आजदेखि मौसममा क्रमिक रूपमा सुधार हुने, दुई प्रदेशमा मात्र भारी वर्षाको सम्भावना। सामाजिक सद्भाव कायम राख्न धरानवासीले निकाली र्याली, काठमाडौँमा बढ्दो डुलौसको क्रेज। 60 किलो सुनमा सीआईबीको नियन्त्रणमा रहेका 3 चिनिया भारतमा पनि सुन तस्करीमा संलग्न भएको खुलासा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बालेनको बाढीले तटबन्धन नै बगायो, बेलही गाउँ असुरक्षित। भारतीय क्रिकेट बोर्डका अध्यक्ष र उपाध्यक्षले पाकिस्तानको भ्रमण गर्ने। धरानमा खैला बैला, धरानमा सामाजिक सद्भावको लागि सबैको पहल। राति 12 बजेसम्म निषेधाज्ञा। राजसंस्थाकै एजेन्डामा किन फर्किए कमल थापा? केही वर्षभित्रमै राजतन्त्र भित्राउने कमल थापाको भनाई। सुन प्रकरणका कुनै पनि सूचना प्रमाण भए उपलब्ध गराउन सीआईबीको सर्वसाधारणलाई पनि अनुरोध। नेकपा एकीकृत समाजवादीको युवा सङ्घमा नेतृत्वको लडाईँ, सचिवालयका दुई लिस्ट प्रकाशित। कोशीमा संवैधानिक नैतिकता विपरीत कार्यका डिजाइनर हुन् प्रचण्ड र देउबा, आखिर किन? विषयगत समितिको सभापतिमा उम्मेद्वार दिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको प्रकाश ज्वालाको दावी। पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु। अरुणको कटानले भोटखोलामा एक घर विस्थापित, 17 घर पहिरोको उच्च जोखिममा। महाकाली नदीले बगाउँदा बाबु छोरा बेपत्ता। धरानमा निषेधाज्ञा जारी, सामाजिक सद्भाव कायम राख्न मेयर हर्क साम्पाङको धरानवासीलाई अनुरोध। कैदी मृत्यु प्रकरण 12 जना विरुद्ध मुद्दा चलाइने, कारागारका निमित्त प्रमुख निलम्बित। डुबानमा परेकाहरूको सशस्त्र प्रहरीद्वारा उद्धार। सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्न खोजिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सिरामा हुने नेकपा एमालेको सचिवालय बैठक स्थगन। पहिरोका कारण नारायणघाट मुगलिक सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। कमल थापाको युटर्न, फेरि राजसंस्था बोक्ने रहर के बाध्यता, यस्तो छ भित्रै रणनीति। नेपालमा डरलाग्दो धार्मिक द्वन्द्व हुने खतरा देखेको कमल थापाको भनाई। कमल थापाको घोषणा, केही वर्षभित्रमै राजसंस्था पुनर्स्थापना गर्छौं। केपी ओलीको उदयसँगै राजनीतिमा घृणा सुरु भएको महासचिव घनश्याम भूषालको दावी। तस्कर, ठग र भ्रष्टाचारी अत्तालिएका छन्, जनतामा आशा पलायो गृहमन्त्री नारायण काजी श्रेष्ठ।
कोशी प्रदेशमा नेकपा एमालेको सरकार बन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले ओलीवादबाट निस्कन सक्दैन, काङ्ग्रेसले मुलुक बनाउँदैन, घनश्याम भुसालको दावी। सार्वजनिक निजी साझेदारी ऐन संशोधन हुँदै लगानी बढ्ने प्रस्ताव तयार पार्दै।
र माधव कुमार नेपाल र प्रचण्डले सामाजिक समाजलाई बिथुल्न थाले, आतंक मचाउन थालेको एमाले अध्यक्ष ओलीको आरोप। अब काङ्ग्रेसले आर्थिक क्रान्तिलाई मूल एजेन्डा बनाउने प्रकाशमान सिंहको दावी। धार्मिक जातीय द्वन्द्व भयो भने जनयुद्धको भन्दा धेरै मान्छे मर्नेछन् राप्रपा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणबारे छानबिन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुनका विषयमा केही सूचना, तथ्य वा प्रमाण भए दिएर सहयोग गर्न सार्वजनिक अनुरोध गरेको छ। ब्युरोले एक विज्ञप्ति जारी गर्दै सुनबारे कुनै सूचना भए ब्युरोको इमेल ठेगाना cib@nepalpolice.government नेपालमा पठाउन वा ब्युरोका सूचना अधिकारीलाई 9851291311 मा सम्पर्क गरेर जानकारी दिन भनेको छ। प्रत्यक्ष रूपमा आएर पनि सूचना दिन सकिने सीआईबीले उल्लेख गरेको छ। यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने पनि सीआईबीका प्रवक्ता नवराज अधिकारीले बताएका छन्। केही अघि संसद बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही गोप्य सूचनाहरू आफूलाई प्राप्त भएको बताएपछि सीआईबीले यस्तो अनुरोध गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल भारत सीमा भएर बग्ने नदी महाकालीमा बगेर बाबु छोरा बेपत्ता भएका छन्। बेपत्ता हुनेमा नेपालसँगको सीमा बजार झुलाघाटका 44 वर्षीय सन्तोष चन्द र उनका 5 वर्षीय छोरा तनु चन्द रहेका छन्। महाकाली नदी स्थित भारतीय क्षेत्रतर्फ किनारमा ट्युबसहित पौडी खेलिरहेका बाबु छोरा बगेर बेपत्ता भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म हेडक्वार्टर बैतडीका सशस्त्र प्रहरी नायब उपरीक्षक कृष्ण सिंह पुजाराले जानकारी दिए। दिनदिनै ट्युब लगेर नदीमा खेल्ने बाबु छोरा शुक्रबार 81 बगेको खबर आएको पुजाराले बताएका छन्। उनले भने नदी नजिकै घर रहेका उनीहरू दिनदिनै महाकालीमा ट्युबसहित खेल्दा रहेछन्। आज 81 नदीमा पानीको बहाव बढेपछि उनीहरू बगेको भन्ने खबर आयो। घटना भारततर्फ भएकाले पूर्ण जानकारी आएको छैन। बेपत्ता दुवैजनाको खोजीमा नेपाल र भारतीय सुरक्षाकर्मीको टोली परिचालन भएको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। समाजवादी मोर्चाद्वारा वीरगञ्जमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले भने, यति बेला जनयुद्ध र मधेस आन्दोलनमा होमिएका पुराना पार्टी र पुराना नेतालाई लक्षित गरी विभिन्न सामाजिक सञ्जालहरूबाट भ्रामक कुरा प्रचार प्रसार भइरहेको छ। खास गरी क्रान्तिकारी नेता र क्रान्तिकारी पार्टीका विरुद्ध ठूलो प्रपञ्च भइरहेको छ। यो बडो दुःखद कुरा हो र यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ, दाहालले भनेका छन्। प्रतिगामी शक्तिका विरुद्ध र जनतालाई समाजवादको यात्रामा डोराउन समाजवादी मोर्चा बनाएको उल्लेख गर्दै उनले पुराना एजेन्डा र पुरानो विचारले प्रतिगामी शक्तिसँग लड्न नसक्ने भएकाले नयाँ सोच, नयाँ विचार र नयाँ एजेन्डाका साथ अगाडि बढेको स्पष्ट पारेका छन्। सरकार सुशासन, समाजवाद र समृद्धको यात्रामा अगाडि बढेको छ। प्रधानमन्त्री दाहालले भने, सुशासन, समाजवाद र समृद्धको यात्रामा सरकार अगाडि बढिसकेको र अब यसबाट सरकार पछाडि नहट्ने उनको भनाइ छ। विभिन्न अवरोध अडचनका बावजुद नक्कली भुटानी शरणार्थी घटनालाई छानबिन गरी निष्कर्षमा पुर्याए जस्तै ललिता निवास काण्ड र सुन तस्करी काण्डलाई सरकारले निष्कर्षमा पुर्याउने उनको भनाइ छ। यसबाहेक सरकारले मधेसमा ठूलो समस्याको रूपमा देखिएको मिटर ब्याजी पीडितहरूको समस्या ऐन बनाएर सम्बोधन गर्ने प्रयास गरिएको र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने कामलाई अगाडि बढाएको प्रधानमन्त्री दाहालले चर्चा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले एमसीसीको विरोध गर्दै दाङको तुलसीपुरमा प्रदर्शन गरेको छ। विरोध कार्यक्रममा विद्यार्थी लगायत पार्टीका नेता तथा कार्यकर्ताले राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसीसी सम्झौता खारेज गरौँ भन्दै नारा लगाएका थिए। स्वाधीनता बेचेर समृद्ध चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भन्दै विरोध प्रदर्शन गरेका छन्। सरकारले भदौ 14 गतेदेखि नेपालमा एमसीसी कार्यान्वयन गर्ने खोजेको भन्दै पार्टीले यसको खारेजी गर्नुपर्ने भनेर विरोध गर्दै आइरहेको छ। कार्यक्रममा नेपालका केन्द्रीय सचिवालय सदस्य तथा जिल्ला इन्चार्ज समीरले एमसीसी कार्यान्वयनका चरणमा रहेको बताउँदै एमसीसी खारेजीको माग गरेका हुन्। उनले भने, हामी क्रान्ति होइन, हामी शान्ति चाहन्छौँ। अमेरिकी साम्राज्यवाद लगायतका वैदेशिक शक्तिहरू आज नेपालमा युद्ध निम्ताउन चाहन्छन्। नेपालका प्रतिक्रियावादी शासकहरू पनि अर्को युद्ध निम्ताउन चाहन्छन्। यसैगरी उनले नेपालमा अमेरिकी बुट बजारिए आफूहरू चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। अमेरिकी साम्राज्यवादले नेपालमा पनि युद्ध निम्ताउने कोसिस सहित नेपाल प्रवेश गर्न खोजिरहेको उनको आरोप छ। एमसीसी अमेरिकाको सहयोग नभई लगानी भएको भन्दै उनले एमसीसीको नाममा 55 अर्ब नेपाली पैसा आएको भन्दै त्योभन्दा एनसेलबाट कर असुली गर्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध चालेको कदमबाट तस्कर, ठग र भ्रष्टाचारीहरू अत्तालिएको बताएका छन्। तर आम जनतामा भने त्यसले आशा जगाएको गृहमन्त्री श्रेष्ठको भनाइ छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा श्रेष्ठले सुशासन, आर्थिक समृद्धि र न्यायका निमित्त माओवादी केन्द्रले सरकार, सदन र सडक तिनै तहबाट अभियान चलाएको उनको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकारले चलाएको अभियानबाट तस्करहरू, ठगहरू, भ्रष्टाचारीहरू अत्तालिएका छन्। तर अधिकांश जनताहरू यो अभियानबाट खुसी पनि भएका छन्। तर अधिकांश जनताहरू यो अभियानबाट खुसी भएका छन्। लोकतन्त्र र राजनीति परिवर्तनपछि वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियानबाट जनतामा आशा पलाएको उनको दावी छ। उनले सरकारले भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाएको टिप्पणी गरे। भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाउँछौँ। सरकार र गृह मन्त्रालयको नेतृत्वको निरन्तरता भएकै तस्कर भ्रष्टाचारी ठग विरुद्धको अभियान हो। उनले भने यो अभियानमा जनताको साथ र सहयोगको अपेक्षा छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र समानतावादको अवशेषका रूपमा रहेको मिटर ब्याजीलाई अन्त्य गर्ने सरकारको कदम सुशासन र भ्रष्टाचार विरोधी कदमकै निरन्तरता रहेको श्रेष्ठको दावी छ। उनले सरकारले जनताको पक्षमा निरन्तर काम गरिरहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उदयसँगै राजनीतिमा घृणा सुरु भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले राजनीतिमा ओलीको उदयसँगै निन्दा, खुट्टा तानातान, भर्सना र गालीको परम्परा र संस्कृति हाबी हुँदै गएको उल्लेख गरे। उनले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै अहिले ओलीभन्दा पनि 10 हात माथि गएर निन्दा भर्सनामा उत्रिनेहरू आएको उल्लेख गरे। उनले ओलीका कारण नेपालको शिक्षामा हुनुपर्ने उल्लेख्य प्रगति हुन नसकेको आरोप लगाएका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीका कारण वाम आन्दोलनको सबै सम्भावना टुटेको उल्लेख गरे। उनले भने, राजनीतिमा जब हाम्रो ओली कमरेडको उदय सुरु भयो त्यसपछि नेपालको राजनीतिमा घृणाको, निन्दाको, खुट्टा तानातानको, भर्सनाको, गालीको एउटा परम्परा संस्कृति हुँदै गयो। अहिले त ओलीजी भन्दा 10 हात अघि गएर निन्दा भर्सनामा अरू नै आइपुगे। राजनीतिमा अहिले घृणित संस्कृति हाबी भइरहेको उनको भनाइ छ। उनले गठबन्धनमा काङ्ग्रेससँगै आफूहरू रहे पनि काङ्ग्रेस आफूहरूको सिद्धान्त नभएको र गठबन्धन आफूहरूको भविष्य नभएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ राखौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापा विभाजनको 1.5 वर्षमा राजसंस्थाको पक्षमा उभिएका छन्। 2078 माघमा अध्यक्षमा पराजित भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाएर राजसंस्था त्यागेका उनी पूर्ववत अवस्थामा फर्किने मनस्थितिमा पुगेका हुन्। कमजोर सङ्गठनका कारण चरम निराशामा पुगेका थापाले पार्टी नै धरापमा पुगेपछि सेफ ल्यान्डिङ खोजेका छन्। राजेन्द्र प्रसाद लिङ्गदेनलाई अध्यक्ष मान्न नसकेर पार्टी विभाजन गरेका उनी अहिले उनै लिङ्गदेनलाई नेता मानेर जान तयार भएका छन्। विगतका गल्तीलाई प्रायश्चित गर्दै राप्रपामा पार्टी विलय गराउने तयारी थापाको छ। 2079को निर्वाचनमा जनताले कमल थापालाई सबक सिकाएका छन्। राजसंस्था र हिन्दू राज्यको एजेन्डा विस्थापित कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मकवानपुर 1बाट चुनाव लडेका थापाले 25,460 मत ल्याएर तेस्रो भए। उनलाई राप्रपाका दीपक सिंहले 27,851 मत ल्याएर पराजित गरेका थिए। राजसंस्थाको जगमा टेकेर राजनीति गरेका उनलाई जनताले कम्युनिस्ट बनेको मन पराएनन्। सोही बमोजिम उनले आत्मसमीक्षा गरेको देखिन्छ। थापाको पूर्व राजा ज्ञानेन्द्र शाहसँग समेत राम्रो सम्बन्ध छैन। थापाले भेट्नका लागि समय माग गरिरहँदा बेवास्ता गर्दै आइरहेको स्रोतले बताएको छ। 2073 सालमा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि थापाले राजाको विश्वास गुमाएका हुन्। त्यसकारण उनी अध्यक्षमा पराजित भए। पछिल्लो समय राजासँग पनि राम्रो सम्बन्ध छैन। भेट्न प्रयास गरे पनि राजाले समय दिएका छैनन्, पूर्व राजा स्रोत निकटले भनेको छ। पार्टी छाडेर गएको 2 वर्ष पनि नपुग्दै राप्रपा फर्किने मनस्थितिमा रहेका थापालाई अध्यक्ष लिङ्गदेनले स्वीकार गर्ने अवस्था छैन। अध्यक्षमा पराजित भएसँगै निर्मल निवासलाई गम्भीर आरोप लगाउँदै बाहिरिएका उनको आगमनलाई लिङ्गदेनले स्वीकार गर्न नसक्ने राप्रपा स्रोतले बताएको छ। राप्रपा नेपालमा सक्रिय हुन नसकेका थापा अवसरवादी नेताका रूपमा परिचित छन्। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरण हुँदैन, बिना शर्त पार्टी विलय गराउने मुडमा पुगेका छन्। त्यसपछि उनी राप्रपामा वरिष्ठ नेता भएर खेल्ने र आगामी महाधिवेशनमा अध्यक्षमा लड्ने उनको प्लान छ, राप्रपाका एक नेताले भनेका छन्। कमल थापा बाहिरसँगै लिङ्गदेनलाई पार्टी सञ्चालनमा सजगता रहेको राप्रपाका नेताहरू नै स्वीकार गर्छन्। साथै उनको बहिर्गमनले पार्टीमा युवा नेताहरूको आवागमन समेत भएको छ। विवेकशील साझा हाँकिरहेका पूर्व पत्रकार रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही जस्ता युवा नेताहरू राप्रपामा भित्रिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको सरकार बन्ने दावी गरेका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। 50 सांसद सहित अब कोशी प्रदेशमा एमालेको सरकार बन्ने ओलीको दावी छ। एमाले अध्यक्ष ओलीले कोशी प्रदेश सरकारको सन्दर्भमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा सभा अध्यक्ष इसराइल मन्सुरीले हस्ताक्षर गरेको प्रसङ्गलाई सङ्केत गर्दै ओलीले काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधान नमानेको देख्दा अचम्म लागेको बताए। माओवादीले संविधान मान्दिन भनेर हतियार उठाएर गएको बताउँदै उनले भने, अहिले पनि मानेको छैन, तर काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधानको खिल्ली उडाएको देख्दा अचम्म लागेको छ। गठबन्धनले असंवैधानिक गतिविधि गरेको आरोप समेत उनले लगाएका छन्। उपसभामुखलाई किन बिरामी पार्नु भएको भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष ओलीले गठबन्धनले जे जे असंवैधानिक गर्छ त्यसमा एमाले साथ दिन्छ भन्ने कुरा नभएको उनको भनाइ छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारे चिल आयो चिल आयो भनेर कुखुरा चोर्ने तरिका भएको भन्दै टिप्पणी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ग्रिसमा नेपालीलाई अपहरण गरी फिरौती रकम लिने गिरोहलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत जेठ 12 गते नेपालबाट सिजनल भिसामा वैदेशिक रोजगारीका क्रममा सर्बिया गएका 3 नेपालीलाई बन्धक बनाएर रकम फिरौती माग्ने 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धनकुटाका 32 वर्षीय शिवराज कुँवर, काठमाडौँका 56 वर्षीय रामेश्वर अर्याल, कपिल वस्तुका 32 वर्षीय प्रकाश बेलबासे र पर्वतका 42 वर्षीय दिलबहादुर थापा रहेका छन्। सर्बियामा गएका पीडितले चित्त बुझ्दो रोजगार तथा तलब सुविधा नपाएपछि लुकीछिपी ग्रिस प्रवेश गर्न खोज्दा हिन्दी भाषा बोल्ने अपरिचित पाकिस्तानी बताउने व्यक्तिले अपहरण गरी डोरीले बाँधेर शारीरिक तथा मानसिक यातना र डर त्रास देखाई ज्यान मार्ने धम्की दिई फिरौती 15,000 युरो मागेका थिए। पक्राउ परेका कुँवर नेपालमा फिरौती रकम लिने, अर्याल नेपालमा फिरौती लिएको रकम कुँवरसँग लिन सम्पर्क गर्ने, बेलबासे दुबईबाट नेपालमा कुँवरलाई फिरौती रकम लिन लगाउने र थापा दुबईमा बेलबासेलाई रकम नेपालको अर्याललाई दिनु भनी सम्पर्क गर्न भूमिका खेलेको प्रहरीको अनुसन्धानमा खुलेको सीआईबी प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। प्रहरीले ग्रिसमा बन्धक बनाइराखेका पीडितलाई सकुशल उद्धार गरेको छ। पक्राउ 4 जनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले 21 लाख फिरौती समेत लिएका थिए। उक्त रकम पनि प्रहरीले बरामद गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सवारी जाँचमा खटिएका प्रहरीमाथि बन्चरो प्रहार भएको छ। इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज एवं प्रहरी निरीक्षक युवराज कटुवाललाई बिहिबार साँझ 7 बजे एक युवकले बन्चरो प्रहार गरी घाइते बनाएका हुन्। झापाको पूर्व पश्चिम राजमार्ग स्थित झरना खोला नजिकै नियमित सवारी जाँचमा प्रहरी निरीक्षक कटुवाल र अर्का एकजना प्रहरी खटिएका थिए। उक्त एकजना युवक सवार एउटा मोटरसाइकललाई रोकेर नियन्त्रणमा लिने क्रममा एक युवकले बन्चरोले कटुवाललाई अचानक प्रहार गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार घाइते प्रहरी निरीक्षक कटुवालको टाउको र हातमा गम्भीर चोट लागेको छ। बिर्तामोडको बीएनडी अस्पतालमा उनको उपचार भइराखेको छ। प्रहरीले आक्रमणमा संलग्न सहित 3 युवकलाई नियन्त्रणमा लिएको छ। 3 जनाले मादक पदार्थ सेवन गरेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिएको मान्न नसकिने भन्दै दीर्घकालीन असर गर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिको समेत मतगणना गरिएकाले विश्वासको मत लिएको मान्न नसकिने भन्दै यस्तो आदेश दिएको हो। गत भदौ 4 गते बसेको प्रदेशसभा बैठकमा अध्यक्षता गरेका काङ्ग्रेस सांसद इस्माइल मन्सुरीले मतदान गरेर बहुमत पुगेको घोषणा गरेपछि नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। नेपालको संविधानको धारा 186 बमोजिम प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने देखिँदैन। विवादित मत दिएको सन्दर्भमा मत बराबर भएको भन्ने देखिएन, सर्वोच्चले दिएको आदेशमा भनिएको छ। यस अवस्थामा कुल 93 जना प्रदेशसभा सदस्यहरू रहेको प्रदेशसभाका बहुमत सदस्य 47 जनाको विश्वासको मत प्राप्त गरेको भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168 2 र 4 तथा धारा 186 संसदीय अभ्यास संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आयो। अदालतले रिटको टुङ्गो नलागेसम्म मुख्यमन्त्री उद्धव थापालाई दीर्घकालीन असर पर्ने प्रकृतिका साथै नीतिगत प्रकृतिका निर्णय नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ। रिटको छिटोछरितो रूपमा निरूपण गर्नुपर्ने भन्दै अदालतले पूर्ण सुनवाईका लागि भदौ 15 गते शुक्रबार पेशी तोकेको छ। महान्यायाधीश वक्ताको कार्यालय मार्फत भदौ 13 गते बुधबार बेलुकी 5 बजेसम्म जवाब पेश गर्न भनेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुटारको सरकारी जग्गा हडप्ने कार्यमा सङ्गठित रूपमा कृत्य गरेर राज्यलाई ठगी तथा हानि नोक्सानी पुर्याएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 286 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। जसमध्ये पूर्व मन्त्री, कर्मचारी, व्यापारी, बिचौलिया आदि विभिन्न व्यक्तिहरूको नाम मुछिएको छ। बालुटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा बिक्री वितरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसअघि नै भ्रष्टाचार मुद्दा दर्ता गराएको थियो। सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री गच्छेदार सहित 3 मन्त्री, अख्तियार सहितका 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारी र अन्य समेतलाई आरोपपत्र दायर गरिएको थियो। यो प्रकरणमा 3 जना पूर्व मन्त्रीहरू गच्छेदार, डम्बर श्रेष्ठ र चन्द्र जोशी मुछिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोशी प्रदेशमा दाहाल र अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका हुन्। उनले कोशी प्रदेशमा आन्दोलन गर्नेहरू प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गरे। उनले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मच्चिन नदिने बताएका छन्। अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादी प्रचण्डजीका कार्यकर्ता छन्, माधव कुमार नेपालका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रेका को छन् भन्दा राई, किराँत, लिम्बू भन्ने साथीहरू उफ्रेका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल। यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने। ती साँडेको केही दुश्मनी नै छैन, भेटेको पनि होइन कहिल्यै। आफ्नो आफ्नो थलोबाट ल्याएर अखडामा भिडाउँछन्। उनले भने अरू छेउमा बसेर ताली बजाउँछन्। प्रचण्ड र माधव कुमार नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजेको बताएका छन्। त्यो कुरा हुन दिँदैन, नेपाली लड्नु हुँदैन। जनजातिका नाममा यी बाहुनले लडाएको हेर्नु त, जनता किन भिडाउनुहुन्छ? शासनमा बस्ने यस्ता विषयलाई ख्याल ख्याल सोचिरहेका छन्, सजग हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करीमा आफै संलग्न रहेको प्रमाणसँगै ट्याक्सीमा भएको अभियुक्तलाई भगाएर प्रमाणित गरेको बताए। उनले सुन पक्राउ गर्ने क्रममा सँगै ट्याक्सीमा रहेका हर्कबहादुर राईलाई बोलाएको बेला हाजिर हुनु भनेर सुन जम्मा पारिएका स्थानबाट अन्य व्यक्तिहरूलाई भगाउन लागेको बताए। उनले सुन तस्करी प्रकरणलाई लुकाउन गिरिबन्धु टु स्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भ्रम छर्ने काम गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको मेलम्ची नदीमा बाढी आएको छ। बुधबारदेखिको अविरल वर्षाका कारण हेलम्बु गाउँपालिका 4 स्थित मेलम्ची नदीमा बाढी आएको हो। बाढीले सरस्वती माध्यमिक विद्यालयको शौचालय बगाएको वडाध्यक्ष बुद्धिमान तामाङले जानकारी दिए। मेलम्चीले धार परिवर्तन गरी कटान गर्दा विद्यालय उच्च जोखिममा परेको अध्यक्ष तामाङको भनाइ छ। उनका अनुसार विद्यालयको निर्माणाधीन भवनको पिलर पनि बाढीले बगाएको छ। विद्यालयको चौरसम्म पानी आइरहेको छ। बाढीले ग्यालथुमको माथिल्लो बजार उच्च जोखिममा परेको वडाध्यक्ष तामाङले बताए। नदी बजारको घरहरू नजिकै पुगिसक्यो। यसरी नै बहाव बढ्यो भने बस्तीमा बाढी छिर्छ। मेलम्चीले धार परिवर्तन गर्न थालेपछि ग्यालथुङ क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। विद्यालय जोखिममा परेपछि आधा सार बिदा दिएको छ। पछिल्लो 24 घण्टामा मेलम्ची आसपास 122 मिलिमिटर वर्षा भइरहेको छ। अहिले पनि एक दुई ठाउँमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि 2078 असार 1 र साउन 16 गते गेग्रान सहितको बेल बाढीले तटीय क्षेत्र तहस नहस बनाएको थियो। 2 वर्षपछि पुनः बाढीले कटान गर्न सुरु गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहबाट भदौ 4 मा 221 नाबालक कैदी फरार भए।
थुनामा रहेको साथीको मृत्यु भएपछि सुधार गृहको पछाडिपट्टिको ढोका तोडेर उनीहरू भागेको प्रशासनको प्रारम्भिक छानबिनको निष्कर्ष छ। भागेका मध्ये 6 जना नाबालक बन्दी अझै सम्पर्क आएका छैनन्। सम्पर्कमा नआएकाहरूको खोज भइरहेको र परिवारलाई पनि सम्पर्कमा आए खबर गर्न आग्रह गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। पर्ज्यो रिजालका अनुसार सम्पर्कमा आएकाहरूलाई आजबाट सुधार गृहमा राख्न थालेका छौँ। नाबालक बन्दीहरूले तोडफोड गरेको संरचना मर्मत गरेर प्रशासनले पक्राउ गरिएका र सम्पर्कमा आएकाहरूलाई पुरानै ठाउँमा राख्न थालेको छ। फरार 6 जना सम्पर्कमा आएपछि पढाइ सुरु गर्ने स्थानीय प्रशासनको तयारी छ। नाबालक बन्दी कमल बस्नेतको आइतबार बिहान मृत्यु भएपछि सुरु भएको विवादको बीचमा अरू नाबालकहरू फरार भएका हुन्। भाग्छन् भन्ने कल्पना नै नगर्दा अप्रत्याशित घटना भएको भक्तपुरका पर्जियो रिजालले बताए। उनले भने, भाग्छन् भन्ने कल्पना नै थिएन। बाल सुधार गृह हतियार निषेधित क्षेत्र हो, त्यहाँ खटिने प्रहरीले हतियार बोक्न पाउँदैनन्। मूलगेट बाहिर प्रदर्शन भएको हुनाले त्यहाँ सशस्त्र र नेपाल प्रहरी परिचालित थियो, तर पछाडिको कमजोर ढोका तोडेर नाबालक बन्दीहरू भाग्न सफल भएको स्थानीय प्रशासनले जनाएको छ। पर्जियो रिजाल भन्छन्, नाबालक बन्दीहरूले अचान शिक्षक र वार्डेनलाई आक्रमण गरेको र पछाडिको कमजोर ढोका तोडेर निस्केको हाम्रो निष्कर्ष छ। नाबालक हुँदा कैद सजाय तोकिने तर उमेर पुगेपछि पनि त्यहीँ बस्नुपर्ने कानुनी व्यवस्थाका कारण सुधार गृहमा अराजकता निम्तिने जानकारहरूले बताएका छन्। 18 वर्ष पुरा नहुँदै कसैले कसुर गरेर सजाय तोकिएपछि सजाय पुरा नहुन्जेलसम्म उमेर पुरा हुँदा पनि उनीहरूलाई सुधार गृहमा नै राख्नुपर्ने व्यवस्था बालबालिका सम्बन्धी कानुनमा तोकिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। सवारी दुर्घटनामा रौतहटमा एक महिलाको मृत्यु भएपछि मृतकका आफन्त र स्थानीयले महिलालाई ठक्कर दिने ट्रकमा आगो लगाएका छन्। यसअघि पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध भएको छ। जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 स्थित बागमतीको पूर्व पश्चिम राजमार्गमा बिहिबार ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको हो। घटनापछि मृतकका आफन्त र स्थानीयले ट्रकमा आगो लगाएका हुन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 ख 1500 नम्बरको ट्रकले पूर्वबाट पश्चिमतर्फ जाँदै गरेकी पैदल यात्री चन्द्रपुर 1 बस्ने 55 वर्षीय होममाया मगरलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रानिहापुरले जानकारी दिएको छ। घटनापछि आक्रोशित स्थानीय बासिन्दाले ट्रकमा आगोलागी गरेर विरोध जनाएका छन्। अहिले सो क्षेत्रमा तनावग्रस्त छ। ट्रकमा लागेको आगो नियन्त्रणमा लिन टीका घटनास्थल पुगेको चन्द्रपुर नगरपालिकाको बारुण यन्त्रमा पनि स्थानीयले ढुङ्गा प्रहार गरेर क्षति पुर्याएका छन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी एकनारायण कोइरालाको नेतृत्वमा प्रहरी टोली पुगेको छ। यी ट्रकमा लागेको आगो नियन्त्रणमा लिन पुगेको ना 1 झ 688 नम्बरको बारुण यन्त्रमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ। अहिले राजमार्ग यातायात अवरुद्ध भएको छ। डीएसपी कोइरालाका अनुसार आक्रोशित स्थानीयलाई सम्झाएर बाटो खुलाउने पहल भइरहेको जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले देशमा दुईवटा कानुन बनाउन माग गरेका छन्। ठुल्ठुला नेतालाई ठुल्ठुला नेतालाई कानुन नलाग्ने र जनतालाई चाहिँ गल्ती नगरे पनि कानमा समाएर जेल हाल्ने कानुन बनाउन उनले माग गरे। उनले भने, अब प्रधानमन्त्री र गृहमन्त्रीजी यो देशमा दुईवटा कानुन बनाउनुहोस्। ठुल्ठुला नेतालाई कानुन नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ गल्ती नगरे पनि कान समाएर जेल हाल्ने कानुन बनाउनुहोस्। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई हिरासतमा राखेर अनुसन्धान नगरेपछि उनले आक्रोश व्यक्त गर्दै यस्तो माग गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र डाबाबुम भट्टराईप्रति लक्षित गर्दै उनीहरूलाई किन हिरासतमा राखेर अनुसन्धान नगरेको भनी सरकारसँग प्रश्न गरेका छन्। उनले निर्दोष जनतालाई जेलमा कोस्ने तर पूर्व प्रधानमन्त्रीहरू भने हिरासत जानै नपर्ने खालको कानुन लागू गरिनु दुर्भाग्य भएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। राज्यको यस्तो व्यवहार आफूहरूलाई सह्य नहुने उनको चेतावनी छ। उनले भने, विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनको घरमा प्रहरी गएछ, ढोकामा हानेछ, मुसो जसरी भित्र आउन पाऊँ भनेछ। अब संसदमा होइन, सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्री र ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर किन अनुसन्धान नगरेको यसको जवाब दिनुपर्छ। आज यसरी देशमा दुईवटा कानुन गर्न पाइँदैन।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बित भएका छन्। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका रायमाझीको सांसद पद पनि निलम्बन भएको सूचना सभामुख देवराज घिमिरेले सुनाएका छन्। यसगरी सभामुख घिमिरेले संसदमा उपस्थित नभएका सांसदहरूको बिदा पनि स्वीकृत गरेका छन्। लगातार 10 वा सोभन्दा कम बैठकमा अनुपस्थित 17 जना सांसदहरूको हाजिरी नभएको विवरण सुनाउँदै उनले बिदा स्वीकृत गराएका हुन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी निजी कामको लागि विदेश भ्रमणमा गएको, राप्रपाका राजेन्द्र ज्ञानेन्द्र शाही अस्ट्रेलिया भ्रमण, चन्द भण्डारीले रात भारत र वर्षमान पुनले चीनमा उपचार गर्न गएको उल्लेख गरे। किशोर सिंह राठौर, जीवन परिवार, विष्णुकुमार कार्की, दुर्लभ थापा छेत्री, मनोरमा शेरचन, बिना कुमारी थनै, आशा विक, धवल शमशेर जबरा लगातार 10वटा बैठकमा अनुपस्थित भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले 23 क्विन्टल सुन रातरात बाहिर पठाएको दावी गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले 23 क्विन्टल सुन बाहिर पठाएर 60 किलो समातिएको बताउँदै यो फगत नौटङ्की थियो या खास कारणले समातियो पर्दा खोल्दै जाने बताए। उनले एमाले कसैको कुर्सी हल्लाउन नचाहेको बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज रोक्न खोजेपछि चुनौती थपिएको बास्कोटाको भनाइ छ। जे चिज साँचो हो त्यही कुरा ल्याउन पनि उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारका एक बहालवाला महानिर्देशकले नै सुन आएको कुरा अहिले समातिएका दावा लामालाई फोटोसहित पठाएको बताएका छन्। आज हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै उनले समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरिरहेका व्यक्ति नै संलग्न रहेको पनि उनको दावी छ। आफूलाई प्रहरीबाट त्यो सूचना आएको जानकारी दिँदै सभापति लामिछानेले भने, मसँग भएका सूचना सदनलाई जानकारी गराउन चाहन्छु। सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई फोटोसहित पठाएको प्रहरीबाट जानकारी आएको छ। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। म सम्बन्धित निकायलाई जानकारी गराउनेछु। उनले थपे, यसको समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेछन्। पूर्व प्रहरी प्रमुखको पनि कुरा कानी दावा लामासँग भएको सूचना प्राप्त भएको छ। यसमा गृहमन्त्री र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उनले सीआईबीलाई विश्वास नगर्ने भन्ने कुरै नभएको बताउँदै निष्पक्ष काम नगर्नका लागि सरकारले दबाब दिने त होइन भन्ने शङ्का लागेको बताएका छन्। फरेन्सिक ल्याबबाट दावा लामाको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाओस्, जहाँ अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ।